सी व्यापार केन्द्रको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा एकीकृत नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, त्यसरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कटेल, नेपाल समाजवादी पार्टीका सह अध्यक्ष कमरेड गङ्गा, हाम्रो बुद्धिजीवी मित्र कमरेड डाक्टर खगेन्द्र ओझा, असाध्यै चर्चित हाम्रो जनप्रिय गायक प्रेमराजा महर, हाम्रो पत्रकार शिक्षण पत्रकार क्षेत्रको योगदान गर्ने शिक्षण थापा अनि मित्रहरू, हाम्रो औद्योगिक क्षेत्रका व्यापार क्षेत्रका विज्ञ र व्यवसायी साथीहरू, पत्रकार बन्धुहरू, र हाम्रो यहाँ एकदम ओम शान्ति भन्छु र उहाँ चाहिँ कम्युनिस्ट नेता पनि पहिला होइन, हाम्रो चाहिँ पोखरेल ओझा र हाम्रो आदरणीय हाम्रो आमा बेपत्ता योद्धाका आमा हुनुहुन्छ, हाम्रो बेपत्ता योद्धाको दुवैजना आमाहरू, यो आन्दोलनमा योगदान गर्ने सही परिवार, बेपत्ता योद्धाका परिवार, भाइको कमरेडहरू र सहभागी सबै सहभागी सुरक्षाकर्मी र कमरेड मित्रहरूमा म यो अवसरमा न्यानो सलाम र अभिवादन गर्न चाहन्छु सबैलाई। सबभन्दा पहिला म यहाँ जसरी सबै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर एउटा व्यस्त समयलाई आज यहाँ चाहिँ सहभागी हुनको लागि दिनुभएको छ, सबै कमरेड माधव नेपालदेखि सबै मित्रहरू साथीहरूलाई व्यवसायीहरूलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसपछि गएर जो हामी सबै सहभागी छौँ, पत्रकार बन्धुहरू पनि आउनुभएको छ र सबै तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। यो व्यापार केन्द्रको बारेमा धेरै कुराहरू छैन, म थोरै कुरा मात्रै राख्न चाहन्छु। जे जे सुझावहरू हाम्रो प्रमुख अतिथि, त्यसपछि गएर हाम्रो चाहिँ व्यवसायी, त्यसपछि हाम्रो गायकले राख्नु भएको छ, छोटो छोटोमा भए पनि त्यो भित्र चाहिँ ठुलो एउटा अर्थ छ, जसको चाहिँ एउटा उहाँहरूको चाहिँ सद्भाव, त्यसपछि गएर हामीप्रतिको एउटा चाहिँ सकारात्मक एउटा सोचाइ छ भन्ने कुरा हामी बुझ्छौँ। त्यस अर्थमा जीवनका अनुभूतिहरू हाम्रो ऋषिलाई लामो परिचयको एउटा कुरा गर्नुभयो, माधव कमरेडले पनि हामीले रोल्पा रूपमा प्रयोग गरेका कम्युनहरूको अनुभवको कुरा गर्नुभयो। हामीले सुन्थ्यौँ माले पार्टी कुनै बेला चाहिँ जमिनदारको घरमा पनि काम गरेर बसेको छ भन्ने हामी युवा हुँदाखेरि सुन्थ्यौँ, अथवा हामी सबैले धेरै कुरा भोगेर अरूले पनि कम्युनिस्टले मात्र होइन, अरू विभिन्न व्यवसायी साथीहरूले पनि कोअपरेटिभहरू चलाएर कोही सफल कोही असफल होइन, विभिन्न क्षेत्रबाट हामी यहाँसम्म आएका छौँ र त्यो क्षेत्रबाट गरेका अनुभव सहितको सुझावहरू यहाँले चाहिँ हामीलाई राख्नुभएको छ। म एकदमै हार्दिकतापूर्वक यी सबै सुझावहरूलाई ग्रहण गर्न चाहन्छु। त्यसपछि हामीले यो लामो नभएर छोटोमा भन्दाखेरि हामी किन यसरी सोच्यौँ त, के कुराले हामीलाई प्रेरित गर्यो भन्दाखेरि यो केवल कम्युनिस्ट आन्दोलनले मात्रै हामीलाई प्रेरित गरेको होइन। मैले पहिले क्लियर गर्न चाहन्छु, हामी कम्युनिस्ट भएको हुनाले अनि हामीले चाहिँ काम गरौँ भन्ने टाइपले मात्रै हामीलाई यतिर पुर्याएको होइन। हाम्रो देशको अर्थतन्त्र, हाम्रा देशका व्यवसायीहरूको, व्यवसायी साथीहरूको सुझाव, उद्योगीहरूको सुझाव, त्यसपछि विभिन्न क्षेत्रमा काम गरिरहेका मेहनत गरिरहेका साथीहरूको पनि सुझाव अथवा चाहना, त्यसपछि आज गाउँघरमा देखिएको चाहिँ एउटा बाँझोपन अथवा धेरै बारीहरू बाँचिरहेको स्थिति, जनताहरू चाहिँ खान नपुग्ने जस्तो सजिलो पैसाको खोजीमा विश्वभरि नेपालीहरू भौतारिरहेको अवस्था, त्यसपछि यहाँका हाम्रा बुद्धिजीवीहरूसँगको अन्तर्क्रिया र कम्युनिस्टमा धेरै अनुभव गरेका हाम्रा अग्रजहरू सबैसँगको अन्तर्क्रियापछि यो एउटा उपयुक्त माध्यम बाटो हुन सक्छ। र यो हामी आफै पनि लाग्यौँ। यो खास गरी मैले यहाँ त भन्नुपर्छ, हामीलाई प्रतिबन्ध लाग्यो। पहिला त हामी अनुयायी नै हो, हामी प्रचण्ड कमरेड बाबुराम कमरेडको अनुयायी हो। माले पार्टीको पनि हामी त्यति बेला प्रशंसक थियौँ नेपालका कम्युनिस्टहरूको, किनकि दुःख कसले गर्छ त्यतिखेर स्वतः सहानुभूति जान्छ नि। त्यति बेला हामीले चाहिँ दुःख गरेको कुरा सुन्थ्यौँ, पढ्थ्यौँ। पछिल्लो समयमा बाबुराम कमरेड प्रचण्ड कमरेडको अनुयायी हो हामी, त्यहाँबाटै हामीले चाहिँ काम गरेको हो। हाम्रो रोल्पा रुकुममा देशैभरि हामीले कम्युन र सहकारीहरू पनि चलाएको हो। र एउटा अवसर भन्नुहोस्, राप्ती मुख्य बेस एरियाको इन्चार्ज पनि मैले गर्ने मौका पाएको थिएँ र प्रचण्ड बाबुराम दुवैजना त्यही हुनुहुन्थ्यो। उहाँहरूसँग छलफल गर्दै र कैयौँ कुरा हामी आफैले व्यावहारिक अनुभव गर्दै हामीले चाहिँ 19वटा कोअपरेटिभहरू चलाएका थियौँ। त्यहाँ एउटा ब्याङ्क पनि हामीले स्थापना गरेका थियौँ, 5वटा हामीले कम्युनहरू चलाएका थियौँ, उहाँ कालीकोटदेखि जाजरकोटदेखि रोल्पा रुकुमसम्म। र हामी त्यहाँ हुँदासम्म कोही पनि लसमा गएको थिएन।
एउटा अलिकति छलफल यहाँको बुद्धिजीवीहरूको बिचमा, व्यक्तित्वहरूको बिचमा चाहिँ एउटा रुमर पनि छ, भ्रम छ, तिमीहरूले सकेका थिएनौ, त्यो सफल थिएन भन्ने छ। त्यो एकदमै असत्य कुरा हो। सत्य कुरा त्यति बेला एकदमै लोकप्रिय, म एउटै मात्र तपाईँलाई उदाहरण दिन्छु, 19वटा कोअपरेटिभमा एउटा पनि लस थिएन, घाटामा थिएन, मैले नै हेर्थेँ त्यसको। र त्यसपछि गएर कम्युनमा कस्तो भएको थियो भन्नुहुन्छ भने हामीले 7 घरबाट थबाङबाट चाहिँ जम्माले कम्युन सुरु गरेको हो। तर त्यो यस्तो लोकप्रिय भएर गयो कि तपाईँको चाहिँ हामीले धान्य नसुन्ने गाउँ उठेर आउने भयो कि 52 घर हुँदै अगाडि बढिरहेको थियो। शान्ति प्रक्रिया भयो र हाम्रो वक्तव्य प्रचण्ड कमिटीले वक्तव्य दिनुभयो, भङ्ग भयो भनेर त्यो एकदम लपालिङ्ग भएर गयो कि लिडरहरूको नियतै भङ्ग गर्ने थियो भन्यो। तर त्यसपछि गएर त्यस्तो टाइपको चाहिँ भन्नु त सबै सफल। अर्को एउटा सानो उदाहरण छ, थबाङमा हामीले एउटा जुत्ता सहकारी चलाइरहेको थियौँ पसल, यहाँ हाम्रो गोल्ड स्टारसँग पनि त्यति बेला भित्रभित्रै कुरा हुन्थ्यो होइन, उहाँहरूसँग छ सबभन्दा बढी हामी लाउने गोल्ड स्टार, झोलामा नर्थ फेस भनिसकेको छ कि त्यति बेला अस्ति हाम्रो आर्मीको साथीहरूसँग पनि भेटो परेको दिदीबहिनीहरूसँग होइन तपाईँहरूले मात्रै होइन सर, हामीले पनि गोल्ड स्टारै लाउँथ्यौँ पछि त भन्नु एउटा जज साहबले खुसी नै लाग्यो होइन। त्यो यो टाइपबाट हामीले गरेका थियौँ। हामीले तपाईँले एउटा पसल सुरु गरेको हेर्नुहोस्, थबाङी दिदीबहिनीहरूले पैसा त सबैसँग त्यस्तो बेलामा पनि हुन्थ्यो कि वार वार जम्मा भएर कति भयो भन्दाखेरि हामीले थेक्नै नसक्ने गरी पैसा जम्मा भयो कि थबाङ जस्तो गाउँमा 20 लाख जम्मा हुनु त्यति बेला भनेपछि एकछिन भन्नु न विश्वासले, अनि एउटा पसलले धानेर हामीले त्यहाँ थुप्रै विस्तार पनि गरेको हेर्नुहोस् न, हामी लसमा थिएन, एउटा यो अनुभव। अर्को फेरि विश्वभरि त लसमा गयो त समाजवादीहरूले त हारे नि त, जेसुकै भए पनि आखिरले राजनीति हार्नु भनेको त अर्थतन्त्र किन हार्नु हो नि। हाम्रो कुरा के छ भने राजनीतिमा पनि समस्या थिए, तर अर्थतन्त्रलाई जनलोकप्रिय बनाउन नसकेको पनि एउटा पराजयको कारण हो भन्ने चाहिँ हाम्रो निष्कर्ष चाहिँ हो। तर यहाँ हामी हेर्दै हेर्दा अहिले प्रतिबन्ध कालमा चाहिँ हामी आफै आयौँ, फेरि नेतृत्व गर्ने भने पनि जेसुकै भने हामी आएपछि हामीलाई त्यसले अध्ययनको लागि प्रेरित गर्यो, मसिना कुराहरू हामीले हेऱ्यौँ र त्योमा एउटा सानो कुरा हो, तर हामीलाई के पर्यो भने राजनीतिमा पनि समस्या छ। यो भने जस्तो नेपालको कम्युनिस्ट आन्दोलनको समस्या राजनीतिक भन्दा पनि आर्थिक दृष्टिकोणको हो भन्ने चाहिँ हामीलाई पर्यो। हामीलाई अहिले पनि प्रयास मैले एउटा थेसिस पनि लेखेको छु, समय र श्रमको महत्त्व भन्ने, मिल्यो भने आएर हेर्नु पनि होला होइन, हामी सबै हेरौँला। डिबेट अहिले अर्को एकीकृत स्वामित्वको बारेमा पनि एउटा थेसिस गरेर युनिभर्सिटीमा डिबेट गरेर छिटै हामीलाई चाहिँ मौका पनि दिएको छ टिभीले। र हामीले के सोच्दैछौँ भन्नुहुन्छ भने के यो कारण के हो त भन्दाखेरि इकोनोमी सम्बन्धी वास्तवमा मसिनो गरी हाम्रो छलफलै भएन कम्युनिस्ट आन्दोलन। त्योमा पनि अरूको त बरु के भयो, हामी माओवादीमा हुँदै भए हामीले धेरै ठुलो भुल गऱ्यौँ कि 64मा जनताले गरेको विश्वासलाई हामीले ठोक्न सकेनौँ। अहिले कुनै प्रचण्ड कमरेड बाबुराम कमरेडलाई भन्नु पनि छैन, हाम्रो कसैलाई कुनै पात्रलाई भन्नु पनि छैन। रियलिटीमा माओवादी यति धेरै चुक्यो, यति धेरै चुक्यो, त्यसको क्षति नेपाली जनताले बेहोर्नु पर्यो कि त्यसको क्षति चाहिँ देशले बेहोर्नु पर्यो। यो चाहिँ हामीलाई एकदमै खल्या छ कि अहिले मान्छेमा कैयौँ कुराहरू सुन्न मन पनि छैन। हामी देख्छौँ, हामी बुझ्छौँ पनि, नेता भनेको चाहिँ अहिले न्यारेटिभ कथा अथवा व्याख्या कस्तो छ भने एकदम नेगेटिभ के काम नपाए मान्छेले राजनीति गर्छ भन्ने नयाँ पुस्तामा त्यो पर्दैछ हाम्रो छोराछोरीहरूको पुस्तामा। हेर्नुहोस् न, केही काम नभए खान नपाएपछि होइन, अर्थ नभएपछि चन्दा माग्दै हिँड्नुको लागि पार्टी खोल्छन् भन्ने टाइपको चाहिँ व्याख्या अहिले हुन खोज्दैछ। एकदमै दुःखद कुरा हो। यसलाई हामीलाई एकदमै गहिरो गरी चाहिँ छोयो। र यसको कारण के हो त भन्दाखेरि आर्थिक कार्य गरिँदैन र आर्थिक कार्यमा पार्टी, जनता, राष्ट्रलाई चाहिँ नेतृत्व गर्न सकिँदैन भने त्यो राजनीति चाहिँ असफल हुनुहुन्छ भन्ने हामीलाई एकदम गहिरो महसुस भएपछि र जनताले पनि दिन छोड्यो। यो कुरा के को कुरा भन्छु भने चन्दा मागेर हामी घर घर गएर खाने चल्नु थियो कि माओवादीको, त्यो पनि एउटा रमाइलो छ नि। चाहिँ हुल बाँधेर जाने, नमस्कार आमा, हामी खाना आयौँ, क्रान्ति भन्ने त भयो। पछि पछि त नमस्कार देख्ने जनतालाई कस्तो पर्छ, खानै आयो भन्ने पनि पर्छ कि हेर्छु। माग्न आयो भने नमस्कार समस्या मेरो घरमा पुगेको छैन भन्ने पनि यस्तो कथा पनि भन्यो कि हेर्छु। मान्छेलाई अलिकति त्रास जस्तो पनि हुनुपर्छ। र हामी दोस्रो पटकको प्रतिबन्धमा हामी एकदमै प्रयोगमा के देख्यौँ भने जनतालाई आफ्नो घरको खाना पाएर क्रान्तिको कुरा सुन्ने रुचि छैन कि, त्यो हामीलाई एकदमै राम्रोसँग बुझ्यौँ। अर्को कुरा फेरि देशको आवश्यकताले हामीलाई केही गर्नुपर्छ, गर्न खोज्दाखेरि जनतासँग कसरी मन जितेर गर्ने भन्ने कुराले हामीलाई पिरो र हामीले के भन्यौँ भने जनतालाई मन परेन, हाम्रो तरिका मन परेन भने चाहिँ हामीले उत्पादनलाई पगलाउँ भन्ने हामीले सोच्यौँ। यसरी चाहिँ हामीले गर्न थालेको हो। र अहिलेसम्म आउँदाखेरि योमा अलिकति थ्योरिटिकल कुरा, सैद्धान्तिक कुरा पनि छ, अलिकति व्यावहारिक कुरा पनि छ, अलिकति आवश्यकतासँग पनि यो जोडिएको छ, आन्दोलनसँग पनि जोडिएको छ। एउटा कम्युनिस्टहरूको हकले हेर्दा जस्तो यहाँ दाइले राख्नुभयो कि कम्युनिस्टहरूले सोभियत सङ्घमा किन हारे, यो पनि एउटा ठुलो समीक्षाको विषय। हाम्रो भनेको छ भने आर्थिक क्षेत्रमा त्यहाँ जो खालको उदासीनता पैदा भयो, जो खालको सक्रियता देखा परेन, अमेरिकाले जसरी उछिनेर गयो पछिल्लो समयमा, पहिला त स्टालिनहरू एउटा ठाउँसम्म पुग्दाखेरि त सोभियत सङ्घको विकास यस्तो तीव्रतामा भयो कि त्यो अकल्पनीय छ, तर पछि त्यो भएर त्यो आकर्षण देखा परेन, त्यो पनि हामीले हेरेका छौँ। अब अर्को कुरा हामीले के देख्यौँ भने त्यो असफल भएर चाहिँ कम्युनिस्टहरूको राजनीति विश्वभरि के हुन थाल्यो भन्दा विवादमा पनि पऱ्यो कि। त्यस हिसाबले त्यहाँ थ्योरिटिकली हामीले हेर्दा अलिकति युनिफाइड ओनरसिप, एकीकृत स्वामित्व प्रणाली ठिक हो कि भन्ने हामीलाई लागेको छ। सायद सबै पार्टीमा यो बहस छ होइन, निजीले समस्या समस्या ल्यायो होइन, अनि सामूहिक भन्नेले तपाईँको सक्रियता ल्याउन सकेन। यसको समाधान सक्रिय पनि हुने, गतिशील पनि हुने, समृद्धितिर पनि जाने, खुसी पनि हुने, यो केमा हुनसक्छ त? उत्तरदायी पनि बन्ने भन्दाखेरि यो नयाँ खालको स्वामित्व प्रणालीमा सोच्नुपर्छ। लाग्ने सबैलाई लागेको छ, नयाँ तरिकाले सोच्नुपर्छ भने सबै कम्युनिस्टहरूमा छ, तर के चाहिँ त्यसलाई तपाईँको व्यवस्थित गर्ने भन्ने बारेमा अलिकति यो डिबेट होस् भन्ने एउटा सैद्धान्तिक कुरा यहाँनिर छ। अब अर्को कुरा हाम्रो देशमा त आउँदा एकदम पार्टीको कुरा मात्रै भएन, हाम्रो देशकै स्थिति आज मात्र हिजो मात्र एकजना बुद्धिजीवीसँग बस्दाखेरि डाटा देखाउनु भएको थियो, 50 अरबको त यहाँ के मात्रै दाल मात्रै आएको छ होइन, 15-20 अरबको तेल मात्रै आएको छ, चामलै अरबौँको आइरहेको छ होइन। गर्दा गर्दै अब 15-16 खरब भइसक्यो नेपाल घाटा हेर्नुहोस्। जो ठाउँमा हामी देशमा बिहोरिरहेका छौँ योले पनि हामी सबैलाई केही न केही चिन्तित बनाएको छ। मलाई लाग्छ यो कम्युनिस्टहरूलाई मात्र होइन, सबै देशभक्तहरूलाई अहिले सताइरहेको छ। सबै व्यवसायी साथीलाई नयाँ गरौँ भन्नेलाई एकदमै मान्छेलाई छटपटी छ के हुन्छ कि एकातिर हामी ब्याङ्कमा पैसा थुप्रियो पनि भन्छौँ हामी, अर्कोतिर मध्यम व्यवसायीहरू, राष्ट्रिय व्यवसायीहरूले पैसै नपाउने स्थिति, अविश्वासको खाल यति बढेर गयो, लगानी गर्यो भने डुब्छ भन्ने कुराले चाहिँ पुँजीको बजारमा प्रभाव नै छैन। एकदमै गाह्रो पनि सबै व्यवसायी साथीसँग भेट्दाखेरि भन्नुहुन्छ कि पैसा एकदम कमजोर छ दाइ सर भन्नुहुन्छ। म भर्खर वीरगन्ज गएर आएँ, झापामा धरान त सुनसान भएछ क्या, यस्तो चहलपहल हामी युवा हुँदाखेरि धरान जाँदाखेरि पोखरा गएको जस्तो फिल हुन्थ्यो, तर अहिले त धरान त सुनसानै सुनसान जस्तो कि। मैले त्यहाँ भने पनि किन यो भन्दाखेरि युवाहरू छैनन् भने यो तपाईँको बजारमा रौनक ल्याउने जो पिँढी हुन्छ त्यो नै छैन, व्यवसायहरू पनि छैन, अनि सब विदेशतिर गइसक्यो। अलिअलि त्यसको अन्त्यतिर पनि छ, पश्चिमतिर अलिक कम पुग्छ, तर पूर्वतिर जाँदाखेरि सुनसान जस्तो होला जस्तो कि होइन। यो जो हामी हेऱ्यौँ तर यी सबैबाट हेर्दाखेरि पनि केही चिज गर्न पाए हुन्थ्यो भन्ने कुरा भयो। र हामीले चाहिँ अनि के सोच्यौँ भन्दा समृद्धिको कुरा पनि छ होइन, सारा चिज छ, तर हामीलाई के लाग्यो भने समृद्धि सम्भव छैन। पहिलो स्टेप आत्मनिर्भरता। आत्मनिर्भरता पनि के छैन भन्दाखेरि अर्कोलाई उपदेश दिनुबाट सम्भव छैन, आफैबाट सुरु गर्नुपर्छ। यो हामीलाई एकदमै खर्यो। र पहिला नेता महासचिव नै जानुपर्छ, यो कुरा एउटा ट्र्याक खोल्ने कुरा पनि हो भन्ने भए हामी सबैले सल्लाह गरेर गयौँ। अहिले हामी महासचिवदेखि स्थायी समिति, पिबी होइन, अब त्यसपछि केन्द्रीय समिति अनिवार्य जस्तो भएको छ। र यसले हामीलाई सजिलै के छ भने नेतृत्वको टिमले उत्पादनमा सहभागी बनेपछि त्यहाँ आउने कन्फ्युजनहरू, भ्रमहरू या विभिन्न खालका अप्ठ्याराहरू स्वतः खरच हुँदै जान थालेका छन्। र अहिले म सम्झिरहेको छु, हेर्नुहोस् होइन, कोही भाइ बहिनीहरू एकदम त्यसले भावना पनि दिन्छ नि, अहिले माथि पाटनमा पनि छन् हेर्नुहोस् है, कोही जङ्गलमा पनि छन् भन्दा कम्युनमा छन् कि जङ्गलको यहाँ फेरि अर्को पर्ला है, यहाँ तपाईँको गडबड हुन्छ होइन। यहाँ तपाईँको चाहिँ अस्ति ओलीजीको घर हुनुहुन्थ्यो कि, अनि हामीले 3 बुँदे लागू गरौँ भन्दाखेरि ए एउटा कमज्याट लाएको मान्छेको मैले भाषण सुन्दै थिएँ भने अहिले पनि नेकपालाई कमज्याट लाएदेखि पनि एउटा नेपालमा समस्या त छ होइन, त्यो छुट्टै कुरा छ कि। हेर्नुहोस् हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई राम्रोसँग भनिदिनु पऱ्यो, नेकपा त आइसक्यो निर्माणमा भनेर होइन। मान्छेलाई के छ भने होइन कमज्याट लाले भाषण गर्दै थियो भन्ने टाइपको त्यो होइन। हाम्रो भाइ बहिनीहरू अहिले पनि कम्युनमा काम गरिरहेका छन्। पाटनमा हामी भेडा खोपको परिकल्पना पनि गर्दैछौँ भने चाहिँ सब भेडा छोडेर मान्छे विदेशतिर गइसक्यो कि। एउटा कस्तो बोर्ड भेट्यो समयले भन्नुहुन्छ भने छोरो विदेश जान चाहने बाउले नदिने कि, छोरो घर छोडेर हेर्ने बाउले पनि भोकमा पनि भेडा हेर्दैन भनेर हामीलाई अलिक सस्तैमा एउटा रमाइलो कहानी छ यो पनि। हेर्नुहोस् है, बाउ छोराको कन्ट्राडिक्सन हामीले भेडा पनि सस्तैमा पाएको छौँ भने चाहिँ पायौँ र विदेशमा त हामी गर्छौँ भनेर हामीले पहल गरेका छौँ भने चाहिँ पाटनमा पनि छ हाम्रो मान्छे। अहिले हामीले चाहिँ सानो बाइक किनेर यो सरकारले यति असहयोग गर्यो, हामी एउटा वित्तीय सहकारी चलाउँ भनेर दर्ता गऱ्यो, 3 वर्षमा दिएको छैन कि। आज पनि बिहान भाइ लागिराख्नु भएको छ एउटा हाम्रो चाहिँ डिग्री गरेको भाइ होइन, उहाँलाई त्यो तपाईँको चाहिँ एउटा लाइसेन्स दिनुको लागि अहिलेसम्म रोकिराखेको छ कि, डिस्टर्ब छ। हामी सानो सानो फन्ड खडा गरेर चल सहकारी नै हो, सहकारी चलाउनु खोजेको। यी सबैबाट हेर्दाखेरि हामीले यताबाट जाउँ भन्ने अहिले हामीले सुरु गरेका छौँ। अहिले हाम्रो तथ्याङ्कमा के छ भने 8वटा ठुला केन्द्रहरू छन्, त्यसपछि गएर केही हाम्रा दर्जनहरू साना छन् र संस्थागत ढङ्गले चलाएका हाम्रा 3वटा उद्योगहरू छन् सानसाना। एउटा कृषि उद्योग छ, एउटा यो हाम्रो चाहिँ यो कोठामा प्रयोग हुने सामग्री फिमेल हार्पिक आदि इत्यादि छ, यो त्यसपछि गएर एउटा हाम्रो कृषि औजार बनाउने उद्योग छ, अनि एउटा गार्मेन्ट हामीले लागेको यो कोटहरू अलिअलि चर्चा पनि भयो। मलाई लाग्छ पत्रकार बन्नुले चर्चा कोटको गरिदिनु हो जस्तो लाग्छ। यो हाम्रो आफ्नै उद्योग चलेको छ र यो कोही पनि लसमा छैन। आजको दिनमा मैले तपाईँहरूलाई सुनाउने कुरा के छ भने साथीहरूले काम गरेका फर्महरूमा त्यसै उद्योगहरूमा कोही पनि घाटामा छैन। फाइदा कृषिमा फाइदा चाहिँ ठुलो छैन, त्यो हामीलाई एकदम राम्रोसँग अनुभव, जसले धेरै धेरै फाइदा गफलाउँछ त्यो चाहिँ घाटेको, सरकारको अनुदान खाने भएको थियो हेर्नुहोस् छैन, त्यो एकदम हामीले एकदम हेरिसक्यौँ प्रयोगमा हेऱ्यौँ। त्यसैले राज्यले कृषि क्षेत्रलाई विशेष संरक्षण गरेन भने मान्छे कोही पनि जानेवाला छैन, त्यो पनि हामीलाई राम्रो जानकारी भइसक्यो भन्नुहोस् न होइन। मैले कुरा गरेको व्यवसायी साथीहरूले एकजनाले भन्नुभयो कि 35 बिघामा 1 करोड फाइदा गरेर दाइ भन्नुभयो, मैले झुट बोल्नु भन्नुहोस्। 35 बिघामा तपाईँले खेती गरेर म्याक्सिमम गरेको भए एक वर्षमा 20 लाख हो, त्योभन्दा सम्भवै छैन भन्दा मैले त अरू पनि जोडेको छु कि भन्नुभयो, त्यो भेट होला भन्नुभयो हेर्नुहोस् न। त्यसो हो। त्यस कारण कस्तो देखिन्छ भने एकदम व्यावहारिक हामीलाई ज्ञान भइसक्यो कि उद्योगमा कस्तो छ, हार्डवेयरमा कति फाइदा हुन्छ होइन, गरेको कुरामा हामीलाई एकदमै राम्रो भएछ। तर हाम्रो जोड के छ भने हाम्रो उत्पादन जनताको लागि पनि होस्, आत्मनिर्भरताको लागि पनि होस्, जनतालाई सर्वसुलभ पनि होस् भन्ने हाम्रो सोचाइ छ। यहाँहरूले सुझाव दिनुभयो र हाम्रो यहाँ सबै सामान अहिले क्वालिटीको हिसाबले हामीले के बनाएको छौँ भने साथीहरूलाई कहीँ पनि निश्चित पनि हुनुहुन्न, नक्कली पनि हुनुहुन्न, महँगो पनि हुनुहुन्न। हाम्रो लागतमा थोरै श्रममा श्रम मूल्य जोडेर अलिकति फाइदा हुने गरेको भए त्यो हुन्छ भनेको र यहाँ तपाईँले हेर्नुभएका सबै हाम्रो यहाँ चाहिँ चामल पनि आफ्नै हो, त्यसै दाल पनि हाम्रो आफ्नै हो, त्यसरी तेल पनि हाम्रो आफ्नै बारीको हो होइन, त्यो अर्ग्यानिक पनि छ, त्यसै मह पनि हाम्रो आफ्नै हो, त्यसै मासु पनि छ यहाँ, सुकुटी मासु पनि छ, कर्णालीको माछा पनि आउँदैछ, सङ्खुवा सभाको सक्खर पनि ल्याउने, गुल्मीको सक्खर पनि जोड्ने, यावत जनताको लागि जोडेको छ। र अहिले राम्रो के भएको छ भन्दाखेरि हामी पछिल्लो पटक आलुको दिन हामी गएको छौँ, त्यो त आइसकेको छैन, तर आलुसम्म आउँदाखेरि जनता पनि हामीसँग जोडिनु हो, एकदमै खुसी लागेको छ। हामी मात्रै पार्टी मात्रै होइन, कार्यकर्ता मात्रै होइन, अहिले चाहिँ यो पटकबाट 8 बिघा आलु हामीसँगै जनताले मिलेर पनि उत्पादन सुरु गर्नुभएको छ। उहाँहरू आफै आएर ल यो लेभलमा जाने हो भने हामी पनि साथ दिन्छौँ भनेर 8 बिघा जति चाहिँ जनताले पनि बिउ लिएर चाहिँ हामीबाट उत्पादन सुरु गर्नुभएको छ। यो अहिलेसम्म घाटा नगएको देख्दा विगतमा कसरी प्रयोग भयो होला र हामीले कसरी गरेका छौँ भन्दाखेरि त्यसको केही अन्तरहरू छ, म त्यो भन्नु धेरै नभनौँ, तर यसको अन्तर छ। यसको अनुसन्धानको कुरा, यसको अनुभवको कुरा, प्रयोगको कुराबाट हेर्दा म चाहिँ यति विश्वास दिलाउँछु कि अहिले त धेरै होइन, कुनै दिन हामीले नेपाली जनता सहितको साथबाट होइन एउटा राम्रो के नेपालका उच्च खालका व्यवसायी साथीहरूसँग सहकार्य गर्न सकिन्छ र नेकपा चाहिँ चन्दाबाट त हामी मुक्त गर्छौँ, त्यो कुरा एकदम ग्यारेन्टी हो, हामी चाहिँ गर्छौँ। चन्दाबाट मुक्त होइन कि हामी तपाईँको चाहिँ उच्च व्यापारीसँग पनि प्रतिस्पर्धा गर्छौँ होला भन्ने मलाई चाहिँ लागेको छ। चाहिँ सबै पार्टीका साथीहरूले बुझ्नु पनि भएको छ। यो कुरालाई हामीले राम्रोसँग चाहिँ गऱ्यौँ भने त्योमा सबै पार्टीको पनि सद्भाव छ। जस्तो माधव दाइले भन्नुभयो, अरू सबैले गौनाले भन्नुभयो, सहयोग पनि भन्नुभयो, व्यवसायी साथीहरू पनि छ, गर्न सकिन्छ भने किनकि उहाँहरूले गर्नु हामी किन नगर्नु? मेरो तर्क त्यो छ कि एउटा व्यवसायी साथी एक्लै लडेर खगेन्द्र ओझा सरले होइन त्यत्रो के अरे कलेज चलाउनु सक्नुहुन्छ भने पार्टीका मान्छे उहाँहरूसहितको सुझाव दिएर हामी त्योभन्दा त्यस्तै कलेज चलाउनु सक्दैनौँ होला। मलाई त के लाग्छ भने हामी सक्छौँ। हस्पिटल पनि बनाइसक्यौँ हामीले हस्पिटल चलाइ पनि सक्यौँ होइन। हस्पिटल भन्नाले अहिले हामीले सिभिल हस्पिटल चलाएको छौँ, हस्पिटल बनाइसक्यौँ सबैको सहयोगले। एक पैसा पनि हामीलाई सहयोग गर्ने साथीको एक पैसा बहुत त्यसमा थपेर हामीले चाहिँ निर्माण अगाडि बढाएका छौँ। माधव दाइ राम्रो कार्यालय पनि जानुभयो, अनि भन्नु पनि हो भव्य बनाउनु रहेछ भने, तर अलिकति चर्चाको पऱ्यो होला जस्तो लाग्छ। किनकि चन्दा चाहिँ त्यसरी उठाइदियो भने जस्तो पनि उहाँलाई नभए अरूलाई पठाएको छु कि म चाहिँ त्यो हो कि हामी आफैले बनायो भने उहाँ खुसी हुनुभएको थियो होइन। त्यो काम गर्नु छ नि, अहिलेसम्म हामीले बिल्डिङहरू जति बनाएको छौँ, संरचना जति बनाएको छौँ, हामी आफै अनिवार्य श्रम गर्नुपर्छ। 24 घन्टा राजनीति गर्नुपर्ने कोही जरुरत छैन। मैले भनेको छु हाम्रो पार्टीमा म महासचिव हो, तपाईँहरूले दिनमा 3 घन्टा सबले श्रम गर्नुहोस्, 3 घन्टा राजनीति गर्नुहोस् न। झोला बोकेर लङ्गै लङ्गै रत्न मार्ग त्यही वर्ष किन हिँड्नु पऱ्यो, त्यो जरुरी छैन। देशमा पनि मेरो त्यो भनाइ छ। अब त्यो झोला बोकेर चन्दा उठाइ खाने राजनीति सिद्धियो, त्यो डेट एक्सपायर भयो, त्यो जब नेपाली जनतासँग मेल खाँदैन, त्यो सिद्धिसक्यो। त्यसैले अब चाहिँ अनिवार्य नेताहरू चाहिँ योमा जानुपर्छ भन्ने हाम्रो छ। र हामी गएपछि अहिले नै के छ भने कम्तीमा हाम्रो पार्टीमा पश्चिम गए पनि अहिले म कैलाली गएर आएँ, आफ्नै खाना खाएर आइदियो हेर्नुहोस्। अब त्यहाँ तपाईँहरू जानुभयो पनि हुन्छ, कैलालीमा चाहिँ 5 बिघामा एउटै प्लटमा आलु रोप्दाखेरि त रमाइलो पनि हुन्छ, भावना पनि हुन्छ, हेर्नुहोस् भाइ बहिनीहरू मजाले गरेका छन् होइन। मेरो ख्यालमा धेरै राम्रो उत्पादन हुन्छ त्यहाँ अर्घाखाँचीमा, दाङमा होइन, बाँकेमा, त्यसपछि गएर अब चितवनमा त हाम्रो लार्ज स्केलमा छ भन्नुहोस् न उत्पादन होइन।
सबैतिर हेर्दा पूर्वतिर पनि म गएँ, गर्दाखेरि अहिले खानको लागि हामीलाई समस्या चाहिँ छैन होइन। सबैतिर जाँदाखेरि यही काठमाडौँमा पनि हाम्रो सानो उत्पादनहरू छ, गर्दा यो सम्भव रहेछ भन्ने छ र जो सुझाव दिनुभएको छ एकदम म त्यसलाई मनन गर्छु। तर हाम्रो विश्वास के छ भने यो घाटामा त जाँदै जाँदैन, हामी बरु श्रम गरेर मरे पनि यसलाई हामी सफल गर्छौँ। त्यो मात्रै होइन, जनतालाई एकचोटि नयाँ तरिकाले सेवा गर्ने हाम्रो चाहना चाहिँ छ। केवल आर्थिक कार्य मात्रै होइन, अहिले उहाँले भन्नुभयो प्रधानमन्त्री मागेको छ भन्नुभयो, यहाँ प्रधानमन्त्री भएको मायाहरूलाई त्यो सजिलो भने होइन, नेपाली जनतालाई यो हाम्रो चाहिँ हाम्रो राइटको कुरा गरेको हो। तपाईँहरूको आकाङ्क्षा स्वाधीनता र स्वतन्त्रता हो भने हामी जिन्दगी त्यसैमा लगायौँ होइन, त हामी एकचोटि गर्न पाउनुपर्छ नि त भन्ने हाम्रो छ। त्यो चाहिँ हाम्रो राइट पनि हो। त्यो हजुर मलाई सत्ता चाहिएन भन्नुहुन्छ, दाजुको राजनीति पनि खराबमा पर्छ होइन, चाहियो नि, सत्ता चाहियो, सत्ताको लागि लडेको हो हामी। तर सत्ता व्यक्तिको लागि होइन, सत्ता केही मुठीभर मान्छेको लागि होइन, सत्ता कसै मालिकहरूलाई खुसी पार्नको लागि होइन। नेपालका श्रमिक जनता जो अहिलेसम्म बस्न दुई छाक खाना पनि पाएका छैनन्, आफ्नो देशमा बस्न पाएका छैनन्, विदेश गए विदेश गए भनेर गाली गरेर पनि भोलि देखिँदैन, बाध्यता पनि छैन। यी सबै कुरामा चेतना पनि छ, बाध्यता पनि छ। यस हिसाबले हाम्रो सोचाइ के छ भने एकचोटि हामी 84 मिलेरै जाने, हाम्रो समाजवादी मोर्चा पनि छ, अरू पनि होला, छलफल गरौँ। आज मलाई बिहान पनि एकजना बुद्धिजीवी साथीले एकदमै राम्रो सुझाव दिनुभयो, सबैलाई एक बनाएर जानु पर्यो सर, र तपाईँहरूले गर्नु पर्यो। यदि नेपालका हाम्रो अग्रज नेताहरूले विश्वास गर्नुभयो भने प्रधानमन्त्री जो होला अथवा जे होला, तर नेपाललाई एकचोटि आकाशबाट धरतीमा उभ्याउने चाहना छ क्या। नेपालको राजनीति चाहिँ आकाशमा छ, त्यसलाई धरतीमा उभ्याउने हाम्रो चाहना छ। यो केवल बन्दुकको राजनीतिबाट मात्र होइन, हामी सबै भोगिसक्यौँ, सबै गरिसक्यौँ। एकचोटि आर्थिक मोर्चाबाट, एकचोटि राजनैतिक मोर्चाबाट जनतासँग जोडिएर होइन यसरी गर्न सकिन्छ भनेर देखाउने इच्छा चाहिँ हामीभित्र छ। त्यसको लागि त हामी नेपाली जनतालाई भन्नै पर्छ होइन, नयाँ फ्रेस एउटा तपाईँको शक्तिसहित जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ छ। यसरी हामीले सोचेका छौँ। र बाँकी यसलाई चाहिँ कुनै वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षसँग जोड्नुपर्छ भन्ने सुझाव मननीय छ। तर हामी एकदमै धेरै फराकिलो भइसक्यो, समाज यति धेरै फराकिलो भइसक्यो कि हाम्रो पार्टीको निष्कर्ष के छ भने चार मित्र शक्तिसँग सहकार्य विचार हाम्रो छ। चार मित्र शक्ति भन्नाले हामीले के भनेको छौँ भने हामीलाई कम्युनिस्टहरूसँग दुश्मनी गर्नु छैन, हामीले समाजवादीहरूसँग पनि दुश्मनी गर्नु छैन, हामीले देशभक्तहरूसँग पनि दुश्मनी गर्नु छैन, हामीले अग्रगामी लोकतान्त्रिक शक्तिहरूसँग पनि दुश्मनी गर्नु छैन। हामीले गर्ने लड्ने कहाँ हो भने जसले देशमा जनताको सम्पत्ति उडाएर हामीले कर तिरेर जम्मा पारेको राजस्वमा केही मान्छेहरूले जसरी मोनोपोली गरेर करप्सन गरेर देशलाई पाट पल्टाउने स्थिति बनाएको छ, त्यसको विरुद्धमा लड्दै सबै मित्र शक्तिहरूलाई गोलबन्द गर्दै जान सकिन्छ। मजदुर, किसान, मध्यमवर्ग, राष्ट्रिय उद्यमी सबैसँग एउटा सहकार्य गर्न सकियो भने नेपाललाई अर्को ठाउँमा पुर्याउन सकिन्छ होला भन्ने हामीसँग एउटा ठुलो विश्वास छ। अहिले हामीले सांस्कृतिक संरक्षण मञ्च पनि बनाएको छौँ। नेपालको संस्कृतिलाई मन पराउने, नेपालको संस्कृति सिद्धिन थाल्यो, नेपालको संस्कृति भयङ्कर ठुलो खतरामा छ। त्यसैले हामीले के भनेको छौँ भने जनताको संस्कृतिको रक्षा, नेपाली मौलिकताको रक्षा, प्रगतिशील संस्कृतिको निर्माण गर्दै पनि जाने हाम्रो विचार छ। यी सबैबाट हेर्दाखेरि हाम्रो एउटा सोचाइ छ। तर यो एक्लै गरेर त हुने कुरा होइन। यसको लागि त हाम्रो अग्रजहरूको हामीलाई चाहिँ होइन संरक्षण अवश्य चाहिन्छ, बाटो अवश्य चाहिन्छ, व्यवसायी साथीहरूको सहयोग चाहिन्छ। जस्तो कि यहाँ एउटा एकदम शानदार तर्क आयो, पुँजी, लगानी, उत्पादन, यस्तो रिलेटेड कुरा छ। राज्यले अलिकति मात्र मद्दत गर्यो भने हाम्रो कस्तो लाग्छ भने हाम्रो पार्टीले सानो रेभोल्युसनको स्टेप सुरु गरेको जस्तो लाग्छ। हामी उलट पुलट गर्छौँ होला भन्ने लाग्छ कि सबै पार्टी हामी मिल्यौँ भने र सरकारले ग्रहण गर्नु। मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ प्रधानमन्त्री हुँदा हामीलाई 500 1000 बिघा अरूले लिइराखेका थियौँ। एकजना मान्छेले तपाईँको 4000 बिघा ल्याउनु भएको छ र उहाँले उपयोग गर्नु भएको छैन। हामीले हेरिरहेको छौँ एकजनाले 1000 बिघा ल्याउनु भएको छ र उपयोग गर्नु भएको छैन होइन। हामीले के भनेको छौँ भने 500देखि 1000 बिघा हामीलाई दिनुहोस् न, हामी अर्कै गरेर देखाउने हाम्रो चाहना छ कि। र यो कुरा मैले केपी कमरेडलाई पनि अहिले भनिराखेको छु, उहाँहरू मन्त्रीसँग छलफल चलेको छ। सब्सिडी अस्ति एउटा रेकर्ड हेरियो, नेपालमा सब्सिडी कति गयो र त्यसको रिजल्ट कति हो, रिजल्ट जिरो छ र सब्सिडी अरबौं खर्च भइसकेको छ। यो ठाउँमा हाम्रो भनाइ के छ भन्दाखेरि एकचोटि चाहिँ राज्यले थोरै मात्रै होइन यो निष्पक्ष ढङ्गले के हामीलाई मात्रै हुने सबैलाई, तर निष्पक्ष ढङ्गले हामीलाई यदि होइन अलिकति मात्रै यो पुँजीको क्षेत्रमा, प्रविधिको क्षेत्रमा किन ठुलो ठुलो अहिले हामीले धान रोप्ने मेसिनको मूल्य मात्रै सोद्धाखेरि कति पर्दो रहेछ भने लगभग 40 लाख पर्छ, 36 लाख वरिपरि पर्छ। साना साना मेसिनहरू मात्रै 4 लाख वरिपरिका छन्। सब्सिडीमा मिलाइयो, अलिकति मेसिनरीकरण गर्नेमा चाहिँ हामीलाई राज्यले ठुलो मद्दत गर्नु या अरू कुनै पनि संस्था उद्योगहरूसँग मिलेर गर्दा हामी गर्छौँ नि।
यो वर्ष हामीले मलाई लाग्छ 150 बिरुवाबाट यो वर्ष आउँदो असार हाम्रो 2 वर्ष हुन्छ, असारमा पुग्दाखेरि हामीलाई हाम्रै तरिकाले चाहिँ हामी यसलाई 300 बिरुवाभन्दा माथि पुर्याइदिन्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो योमा अलिकति व्यवसायी साथीहरू र राज्यसँग छलफल मिल्यो भने नेपालमा एग्रो रेभोल्युसनको एउटा नयाँ एउटा मोडल दिन सकिन्छ। जनता, पार्टी, राज्य, होइन, व्यवसायी सबै मिलेर नयाँ ढङ्गले गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ एकदमै डर विश्वास छ। यसमा चाहिँ तपाईँहरू सबैलाई चाहिँ एउटा सहकार्यको लागि आग्रह गर्दै, होइन, नेपालमा चाहिँ एउटा परिवर्तनको समय आएको छ, आउँछ। 84ले, होइन, 84ले एउटा ठुलो हेरफेर ल्याउँछ भन्ने हामीलाई चाहिँ एउटा विश्वास छ। नेपाली जनतामा हामी एकदमै नजिक पुगेका छौँ। 84 सामान्य हुँदैन, उथल पुथल हुन्छ। विकल्पको रूपमा दाबी गर्ने शक्ति त सबै छन्, त्यसलाई पनि हामीले इन्कार गर्नु हुँदैन, होइन, अनदेखा गर्नु हुँदैन। तर नेपाली जनता अघि भन्नु नि, एकजना बुद्धिजीवीले भन्नुभएको थियो, यति फुट्दाखेरि पनि, यति अमिल्दाखेरि पनि कम्युनिस्टले देखेपछि के भएको छ भन्नुदेखि नेपालमा होइन टुक्रा टुक्रा हुन्छ भने जनता त झन्डै पुगेर हिँडिरहेको छ। भनेपछि यो के हो, हामी राम्रोसँग के बुझ्छौँ भने नेपालका श्रमिक जनता, देशभक्त, व्यवसायी सबैलाई के छ भने एकचोटि समाजवाद हेर्ने रहर चाहिँ छ। त्यो चाहनाबाट जनता फर्किनु जस्तो लाग्छ कि फेरि समाजवादमा पुगेर समाजवाद फेल खाएछ भने त मान्छेले त फेरि कम्युनिस्टलाई छोड्लान्, तर नेपाली जनताले एकचोटि समाजवाद हेर्ने चाहना राखेका छन्, देश मुक्त भएको, होइन, समाज माथि आएको हेर्ने चाहना राखेका छन्। त्यो चाहनाको नेतृत्व हामी सबै मिलेर गऱ्यौँ भने म त देशभक्त व्यवसायी साथी सबैलाई भन्छु, एउटा नयाँ यात्रा गरौँ न, नयाँ ढङ्गको यात्रा गर्न सकिन्छ नि भन्ने हाम्रो छ। र यो गर्न सक्यो भने 84 नेपाली राजनीतिको एउटा कायाकल्प गर्ने, कायाकल्प गर्ने भन्ने एउटा शब्द छ नि अहिले, होइन, एउटा कायाकल्प गर्ने, एउटा ठुलो ट्र्याक चेन्ज गर्ने एउटा समय हुनसक्छ भन्ने हामीलाई लागेको छ। यति कुरा राख्दै सबै हाम्रो आदरणीय र सहयोगदार सबै हितचिन्तक मित्रहरूलाई धन्यवाद दिँदै, पत्रकार बन्धुहरूलाई धन्यवाद यो कार्यक्रममा म आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद।